मैले लोकसेवा नि पढेँ, नपढेको होइन। संविधान धारा त्यसमा सबै के लेखेको छ भने चाहिँ विद्वान भएको मान्छेलाई त्यसमा अलिकता केही नियमहरू पालना गरेर ठुलो मान्छे बन्नुपर्छ भन्ने लेखेको छ। तर केपी ओलीको कारणले गर्दा नेपालमा कुनै ठेकोको क्लास गरेको छ कि यसमा भन्नुपर्दाखेरि कसै साथीहरूले नबुझ्नु होला, तर यसमा भनेको पढेको मान्छेको मान्यता छैन नेपालमा। त्यसै कारणले हामीले विदेश हिँड्नुपर्ने अवस्था आइरहेछ, बाध्य छ एकदम निर्दिष्ट पारेर।
बाध्य छ। नेपालमा चाहिँ लाइक जति पढ्यो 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 किताबमा मात्रै सीमित भयो र त्यसको रियल लाइफमा उतार्नको लागि चाहिँ प्लेटफर्मै छैन भन्नु खोज्छ।
प्लेटफर्मै छैन। के छ त भने त अहिलेसम्म के छ भने त कि लोकसेवा पास गर्नु पर्यो, कि इन्टरभ्यूमा केमा पास गरेर गर्नु पर्यो, कि छ त छैन नि त। के नेपालीहरूलाई रोजगारी छ त छैन नि त। कति छ बाबुआमाले यत्रो यत्रो गरेर जग्गा जमिन मेला घाँस सास सबै काटेर कर तिरेको छ नि, छ केही मूल्य छ? त्यो पैसा खाएको छ। विदेशमा गएर ब्याङ्किङ खोलेर नेताहरूले ब्याङ्किङमा राखेको छ पैसा, धरू त्यसमा राखेको छ। आफू भने नेपालमा राज गरिबस्छ। के छ र? नेताहरू भनेको गुन्डा गर्दै हो के नेपालको लागि? के छ र?
नेपालको लागि चाहिँ नेताहरू भनेपछि गुन्डा हो।
गुन्डा मात्रै हो के, चलाउने यताउति यो मेरो यो यस्तो मेरो यो भएको पार्टीको सदस्यलाई हटाइदिने के अहिलेको भनेको यस्तो भइरहेको छ नेपालमा राजनीति। यस्तो कारणले गर्दा नेपाल कहिले अघि बढ्न सक्दैन के।